व्यवस्थित तरिकाले हाम्रा ऐन कानुन सबैलाई परिमार्जन गरेर यस क्षेत्रलाई व्यवस्थित गर्ने हो भने नेपालको अर्थतन्त्रको असाध्यै महत्त्वपूर्ण आधारको रूपमा सूचना र प्रविधिको क्षेत्र स्थापित भएको छ र यसलाई गर्नुपर्छ भन्ने लागेको छ। आज सार्वजनिक भएको प्रतिवेदनको तथ्यले पनि यो कुराको थप पुष्टि गरेको छ। अब हामी नेपालबाट श्रमिक होइन, सेवा निर्यात गर्न सक्छौँ। यसका लागि सरकारले सूचना प्रविधिलाई राष्ट्रिय प्राथमिकतामा राखेर काम अगाडि बढाएकै छ। यो क्षेत्रका विज्ञहरूको सुझाव लिएर सरकारले नयाँ कार्यक्रमको थालनी, पुराना कार्यक्रमको परिमार्जन गर्दै अघि बढ्नेछ। यस क्षेत्रको विकासका निम्ति, यस क्षेत्रलाई अगाडि बढाउनको निम्ति र नेपालमा संसारले जसरी सूचना र प्रविधिमा विकास गरिरहेको छ र हामीले पनि हाम्रा सूचना र प्रविधिको क्षेत्रमा विकास गर्नका निम्ति पनि हामी सबैको सहकार्य र सहयोग जरुरी छ भन्ने मलाई लागेको छ। अघि बोल्ने यहाँ हाम्रो पूर्ववक्ता साथीले यस क्षेत्रमा हामीले गर्न पर्ने कुराहरूमा भएका समस्याको कुराहरू पनि राख्नुभएको छ। कतिपय बेलामा डेटाहरू उपलब्ध नहुने र यसको प्रतिवेदनका हाइलाइट गरेर पनि यहाँ जुन कुराहरू राख्नुभयो, जे समस्याहरू राख्नुभयो, ती समस्याहरूलाई समाधान गर्न नेपाल सरकार पक्कै पनि अगाडि लाग्नुपर्छ, उसले नेतृत्व गर्नुपर्छ। त्योसँग सम्बन्धित यो आइसिटी क्षेत्र हेर्ने मन्त्रालय भएको हुनाले हामी यसका निम्ति तयार छौँ। म यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र सँगसँगै यस क्षेत्रको विकासको निम्ति तपाईँ हामी सबैको सहकार्य, हामी सबैको योगदान जरुरी।